हेलो एभ्रिवान, आज म कौसती मगरकोट फार्म हाउसमा छु साथीहरू। फार्म हाउसमा लोकल कुखुरा खोर ल्याएर साथीहरू, लोकल कुखुरा टन्न
कुखुरा बाहिर निकालेको बेला पो ठिक हुन्छ।
ल्याएर कौडे भाले दामी छ। यहाँ बोका हेर्नु साथीहरू, बोका, ओइ बोके बोके मुनिमिया बोके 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 बोके। यो के परेछ? यो खसी परेछ। यो के परेछ? यो पनि खसी परेछ, खसी। यो त मगरकोट फार्म हाउस। ल यहाँ माछा पालन पनि गर्नुभएको छ दाइले, माछा पालन, माछाको पोखरी। यहाँ हाँस पनि छ, हेर्नु साथीहरू हाँस। ल यता बुङ्गुरको खोर पनि मगरकोट। यो बुङ्गुरलाई चारा हालेछ हो। यो त भोका जस्तो छ त, क्याउ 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 गरेछ यो त। यो सेतो बुङ्गुर त्यो एउटा मात्रै रहेछ क्या हो। र यता करेसाबारी साथीहरू, करेसाबारी, काउली, धनियाँ, लसुन, मुला, आलु, रायोको साग, हरियो केराउ, उता गहुँ पनि
त्यही भाइले हेर्छ, मलाई त थाहा छैन।
टन्नै लगाएको छ टन्नै। उता हेर्नु त पारिपट्टि सब तोरी, तोरीबारी, तोरीबारी। यी हाँसको चल्लाहरू। आउनुहोस् है साथीहरू, आउनुहोस्। मगरकोट। यसलाई खुवाउनु पऱ्यो नि, त्यसले के खान खोजेको छ, दाना बनाएर खुवाउने हो कि।
मलाई कहाँ थाहा छ त नि, त्यही भाइले गर्छ नि अहिले।
मगरकोट,
कावासोती मगरकोट।
कावासोती मगरकोट, 15 नम्बर वार्ड होइन, 15 नम्बर वार्ड।
हो।
ल यता पनि छ
उलो त्यो त पछाडि।
कावासोती मगरकोट।
लोकल कुखुरा, बुङ्गुर, खसी, बोका, हाँस सबै। यता तोरीबारी, यता तोरीबारी। र यो बाटोको छेउछेउमा आँपको रुख पनि लगाउनु भएको रहेछ। ऊ त्यहाँ देखेको चाहिँ यो चाहिँ बोरिङ, यो चाहिँ बोरिङ। यो मेरो ससुराली गाउँ, के गाउँ भन्ने, यो चाहिँ बोरिङको लागि। तोरीहरू कति दामी भएको तोरी। यो नजिक पिच पर्छ। यता माथि गयो भने सभापति चोक, यता जानुभयो भने थकाली चोक, यता थकाली चोक, यता जानुभयो भने सभापति, यता जानुभयो भने फलफुल चोक, कवसती। ऊ त्यहाँ फार्मको लागि, पोल्ट्री फार्मको लागि खोरहरू बनाउँछ। उतापट्टि चाहिँ हाम्रो खानेपानीको ट्याङ्की निर्माण हुँदैछ, निर्माण हुँदैछ। यो खसी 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 मुनि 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 म्या, मुनि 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 म्या। यो चाहिँ हाम्रो खोर, यस्तो छ खोर। ल हेर्नु साथी, कुखुरा ब्रोइलर अथवा लेयर्स कुखुरा पाल्न चाहनेहरूलाई खोर भाडामा उपलब्ध गराइन्छ। ल पोल्ट्री फार्मको लागि स्पेसल, केही गर्नु पर्दैन, सिधै ल्याएर चल्ला छोड्दा हुन्छ, सबै सुविधा सम्पन्न। र यसको पछाडिपट्टि यहाँ चाहिँ गहुँ लगाउनु भएको छ है, गहुँ, गहुँ, यो गहुँ हो। यतापट्टि तोरी हेर्नु त कस्तो दामी तोरी, तोरीबारी। यताबाट माथि गयो भने थारू भिलेज, राम्रो छ यतातिर, रिसोर्ट भएको ठाउँ, बस्न आनन्द। यता माथि उ त्यो स्कुल हो देख्नु भएको, यता खोर, यता खोर, गजब छ गजब, दामी। यो कावासोती 15 number ward, मगरकोट agriculture farm. यो बस्नको लागि सानो टहर हो। कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोस् है। स्वादैको छैन त, दामी छ अझ दामी। यहाँ अझै यहाँ म लगभग 3-4 दिन बस्छु होला। दामी दामी भेटिहाल्छु है साथीहरू। ऊ यहाँ बाँसहरू चिरेर यहाँ कम्पाउन्ड बनाउने भन्नुभएको छ, यो बाँसहरू चिर्नु भएको छ। यसको पनि म भोलि भिडियो हाल्छु। यस्तो जाली पारेको छ, यहाँ जालीमा ढोका चाहिँ बाँसको। यस्तै त हो नि गाउँघरतिर नेचुरल, आफूसित जे छ त्यसकै बनाउने हो। जस्तै बाँसहरू यहाँ काटेर राख्नु भएको छ, सायद यो बार्नलाई होला, पोखरी बनाउनलाई। ल हाम्रो दाइ आउनुभयो हाँस लिएर आज चिरिप्प। ओ नानी पानी तताउनु पऱ्यो, पानी। दाजुभाइ बसेर
हाँस पनि नपाउने यहाँ।
माघे सङ्क्रान्ति मान्न पऱ्यो,
आधा घन्टा खोज्दा खोज्दा पाएको यहाँ।
आधा घन्टा कुर्नु पऱ्यो अहिले। अन्त दामी छ, दामी सही छ। ल यसलाई चिरिप्प बनाउनु पर्छ दाजुभाइले आज है। ल ल ल अब सुरु पनि गरिहाल्नु पऱ्यो।
ल ल।
पानी त पानी। यस्तो छ साथीहरू, लोकल कुरा टन्न छ है। ल आउनु आउनु, लिएर आउनु लिएर आउनु, चिया चिरिप्प बनाउनु पर्छ आज। लिएर आउनु, भित्र लिएर आउनु। अब यिनीहरूले खाँदैन है। अब यिनीहरूको त ऊ छ नि त, के अरे यो के अरे नानी, के छ अरे
के
स्वस्थ नि दाजुभाइ मात्रै पेट्ट हाँस।
स्वस्थ म त त्यही मङ्गलबार र सोमबार कहिले खाँदिनँ, मङ्गलबार सोमबार बिहिबार।
ल ल हेर्नु साथीहरू, मेवा मेवा अम्बा त सुकेछ यार। अम्बाबाट त मेवा आँप अम्बा कागती बुढीहरू साथीहरू, कागती यो आँप हो, यता आँप छ, यता कागती, यता पनि छ कागतीको बोटी, टन्नै छ कागतीको बोट। यो बस्नलाई अस्थायी संरचना टहरा हो यो। यसो कहिलेकाहीँ आउँदाखेरि बस्नलाई बनाउनु हो। यो पूजा कोठा, यो पूजा कोठा हो, यो पूजा कोठा यो नखोलौँ है, पूजा कोठामा अर्काको के खोल्ने। यस्तो छ हाम्रो घर, यस्तै बस्नको लागि यसो दामी बनाउनु छ। गोरे ए गोरे उठ, अल्छी सुत्छस्। यो फुलबिरुवामा पानी हाल्नु पर्ने? ल आगो पनि बाल्ने साथीहरू हाँसको लागि। तपाईँको बिहा भएको भएन?
मेरो कोही छैन त।
कोही पनि छैन, एक्लै हो?
बाबा मम्मी कोही छैन।
कोही छैन भने माथि भगवान् हुन्छ।
म यो गाउँघरमा काम गर्ने खाने।
ए यार कोही छैन भने भगवान् हुन्छ, के टेन्सन हो। हेर्नु साथी हाँस, अब हाँसलाई चिरिप्प भाइले आफै पकाउनु दामी बनाउँछ अरे।
भाइले आज आफै पकाउने रे है।
ल ल।
अदुवा लसुनहरू ठ्याक्क बुन्देऊ, चिरिप्प बनाएर यसलाई कोदोको झोलसित।
ल म पिसिदिन्छु।
चिउरा छ कि छैन?
छ छ होला भन्छु कि हेर्नुपर्छ।
छैन
थियो थियो के अरे?
ए छ त्यसो भए।
छैन भने लिएर आउनु जानु पर्ने केट यहीँ छ।
होइन छ थियो त।
अब म नि भर्खरै त हिजो राति आएको, अब हिँड्नु भ्याएको छैन।
थियो अबि भ्यायो कि न मेरो थाहा छैन थियो।
छ होला त्यसो भए।
तर राम्रो हाँस पाएको यार, मासु पर्यो यार,
मासु छ दाजुभाइलाई पुग्छ, मजासित हुन्छ यो दाजुभाइलाई।
मजा छ। हड्डी छैन यार, मासु मात्रै। ए अन्डा पारेको छैन भर्खरै।
हो त्यसरी मासु पनि दामी हुन्छ,
मिठो हुन्छ अन्डा पारेपछि स्वाद हुन्न कि।
अन्डा पारी स्वाद हुँदैन, चाम्रो हुन्छ है मासु, तर हाँसो मासु चाम्रो भएको मिठो हुन्छ। अनि घर चाहिँ हाम्रो यहीँ हो, घर
होइन म त बाहिरको मान्छे हो, पश्चिमको होइन।
कहाँको? पश्चिमको?
हाम्रो बहुत दूर है घर, बङ्गाल।
कहाँ? बङ्गाल हो?
म सानामा यहाँ आएको त,
अच्छा,
अबि 50 साल लाग्दै गर्छ, बुढो भइसक्यो।
50 सालै के बुढो हुने यार।
हो त आजकल जमाना 50 साल बाँचा भने गाह्रो छ।
छैन राम्रो त अहिलेसम्म त। तिमी नै जेनजी नै हो नि, 50 साल जेनजी।
हो कि आजकल केटाहरू 50 साल बाँच्दै बाँच्दैन, तहले 4 साल बाँकी छ 50 लाग्नमा।
बाँच्दैन। 46 साल ठिक छ, कोही बात छैन।
आगो बाल्दैन कि?
आगो बालेछ, बालेछ। अब यो ल दाउरा हालिदिन्छु गुरुङ गुरुङ गरेर।
दाउरा हाल्दैन, गुरुङ गुरुङ गरेर।
साथीहरू दाउरा हालिदिनु पर्यो। ए अब हाँस सास चिरिप्प पोल्ने।
अब त्यो जीवनजल खानु अनि अलिक भिटामिन खानु। गाडी आइपुग्न लाग्यो।
ए हाँस त कति हो कति हो।
हजुर कि साइला न माइला हो?
म माइलो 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 म
अरे ओ दिदी गएको
गएको हो, ऊ पनि माइली दिदी, मेरो जेठी सासू।
हो र। ओ
त्यो बुङ्गुरले केही खायो चारा? अलि दिनु पर्छ पर्दैन?
अहिले एकछिन पछि बेला बेला भएछ होइन।
एकछिन के दिने? कुँडो
चापोट दाना दुइटा मिलाएर पाकेसकेको उता चुल्हा चुल्हा छ कि
चापट दान दिने। ए
पाकेसकेको उसलाई दिने मात्रै हो कि। देऊ न मासु, ऊ मासु पर्यो यार।
मासु राम्रो छ यो हाँसको।
ब्रोइलर साला 500 रुपियाँ किलो भइसक्यो, यो त 1000 रुपियाँ 2 किलो त हुन्छ।
ए इनफ हुन्छ, इनफ दुईजना दाजुभाइलाई। यहाँ मेवाहरू सबै झरेको छ नालामा, यो शुद्ध सफा नाला।
लिएर हिँड्नु, अब छोडिदिनु त्यो
होइन, मैले धुने होइन, मूल पानी हो त यो राम्रो।
धुने हो। मूल सफा पानी हो त, एकदम सफा पानी यो।
यसमै त सब धुन्छ के अरे, साउनी भाँडा सबै धुन्छ कि।
के सफा पानी हो यो, खाना मात्रै हुँदैन नत्र त।
होइन, एबार थारूहरू त खान्छ, हाम्रो लोक मात्रै नखाने।
नत्र भने त यो लुगा धुनलाई, भाँडा माझ्नलाई, नुहाउनलाई नि हुन्छ यो पानी त।
न बाबा कति नखाएको तलतिर छ।
स्पेसल। तर माछा हुँदैन यहाँ माछा।
माछा हिजो 5वटा मारेको के अरे।
ल न माछा मारौँ त भोलि दाजुभाइ मिलेर, म बस्ने हो कि।
ल ल, हिजो त 5वटा पाएको।
ल दाजुभाइ मिलेर माछा मार्नु पऱ्यो।
ल ल,
अब भोलि चाहिँ एउटा लोकल ढाल्नु पऱ्यो। यसको मासु रातो हुन्छ है,
देखो न कति मासु यार।
मासु छ कि राम्रो छ।
अर्को हाँस किन भए साला खालि हड्डी छैन, यहाँ डल्लो परेछ यो।
त्यो डायमन्ड नै डल्लो परेको छैन हाँसको डायमन्ड।
अँ अँ
ल यहाँ धुँदै यो पानीले पखालिदिन्छु। आज त हाँसको मासु चिरिप्प पार्ने दाजुभाइले।
ल ल,
कोदोको स्पेसल पाउँछ नि।
अँ स्पेसल बोल्छ कि जहाँ पर मिल्छ 12 महिना बिक्री हुन्छ केसिङ दाईको पास होइन, गाउँको सबसे ठुलो पसल हो कि, राम्रो बिक्री गर्छ।
ल
वहीँबाट त ठुलो भिनाजु राई न माइला भिनाजु राई खेलाइदिएर कहिले इन्डो चकमा बिहा भयो होइन, उस दिन म यार उही भाटो मिलेर पार्टी बनाएको त।
ल गजब भयो। माया भिनाजुलाई चिन्छौ?
इन्डो चकवाला होइन,
साथीहरू सफा गर्नु पऱ्यो।
इन्डो चकवाला होइन।
हो
अँ
फोटो स्टुडियोवाला
अँ
सफा गर्न साथीहरू। ल साथीहरू सफा गरेर नि भ्याइयो। अब यसको पोल्ने काम सुरु।
हो त प्यालै मैले बालेर गएको आगो,
बले थियो आगो।
मैले बालेर गएको कि चाहिन्छ त छिटो हुन्छ कि।
ल ठिक छ नि त, छिटो हुन्छ नि।
मजा से माकुरी
माकुरी होइन मजा आछ।
खतरा आगो लगाएर कति राम्रो पुरेको होइन, बिमार हुँदैन। ओरिजिनल यो प्योर आगोमा थारू लोक जस्तै।
यो आगोमा अरे त्यही स्टाइलले बनाउने हो।
अँ
चुवाको है
देखो न डल्लो पऱ्यो मासु मात्रै।
डल्लो पऱ्यो। त्यो अचानक धोएर ल्याऊँ।
होइन, मैले कोरेर सब यतै छ। उतै काट्ने हो कि धारामा काट्ने हो कि राम्रो हुन्छ?
अरे भाँडा पनि त ल्याउनु पऱ्यो नि।
भाँडा मात्रै चाहिन्छ।
आवाज सुन्नुहोस् है साथीहरू, आवाज
एक किनेर खाए आनन्द, आफ्ना घरमा खाएपछि अमुकै खाएर गएको एउटा हाँस भनिदिन्छ होइन।
होइन, भोलि खाने किन यो त जति खाए पनि मलाई पुग्दैन। यो त
यो त मजै अलग हुन्छ।
मजै अलग आउँछ यसको, स्वादै अलग छ यसको। ओ नानी भाँडा ल्याऊ, भाँडा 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 ल्याऊ त भाँडा।
पकाउनलाई
अँ होइन काट्ने के अरे त्यो काट्नको लागि के टुक्रा टुक्रा बनाउनु काट्नलाई भाँडा के कति खाइन्छ त, कति खाइन्छ
दुई बोतल।
मात्रै?
म त सस्ता खालि खान्छु, कोदोको खाउँदैन, बानी छैन।
जाडो छ नि त, कस्तो सस्तो र महँगो हुन्छ र।
होइन, कोदोको त महँगा पर्छ, कोदो खाउँदैन म त, अर्को खान्छु कोनिकाको।
तेरि महँगोसित सम्बन्ध होइन, दाजुभाइ भेटपछि के के महँगो र सस्तो हुन्छ रक्सी।
होइन, ओ यस्तो भयो कि बानी छैन।
ल्याउ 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 नानी भाँडा पखाडी ल्याऊ, पखाडी ल्याऊ, धारामा ल्याऊ।
है बाख्रा के चाहियो?
होइन, पुग्छ।
अब यसलाई एकचोटि धोइ पखाली गऱ्यो यसरी। यसको आन्द्रा भुँडी फाल्ने होला नि,
होइन, खाने हो, खाने हो, चिरेर यति महँगा छ, वही त स्वाद हुन्छ।
ओ त्यो पनि खाने हो, दामी हुन्छ। ल ल ल ल ल, ओहो भित्री हाँस।
मैले बनाइहाल्छु नि।
ल अदुवा लसुन कुट्ने है।
पिसेकै छ रहेछ फ्रिजमा।
अनि चिरिप्प तेल सेल च्याट्ट निकालेर कराई कराई ऊ त्यो कराई हो, त्यो कराई ल्याऊ त साथीहरू, यो कराई हो। चलाउने डाडु पन्नेहरू के के चाहिन्छ ल्याऊ। यसलाई धोएपछि भइहाल्छ नि, होइन? हुँदैन?
हुन्छ हुन्छ।
भइहाल्छ, के भयो अरे। च्याट्ट यसलाई धोएर ल च्यारप्प धोएर भाँडो एउटा मात्रै लिएर दुइटा लिएर भए हुन्थ्यो।
नचाहिने चिजहरू फाल्नु पर्यो जस्तो।
यो त खाने चिज होइन कि
त्यो त फाल्नु पर्दैन, गनाउँछ त्यो।
गनाउँछ
यो टाउको है साथीहरू, खुट्टा नै फाल्ने त होला नि,
होइन, खाने खुट्टा त मिठो हुन्छ बाटो, एकदम डेन्जरस हुन्छ।
हो र? स्वादिलो हुन्छ, स्वादिष्ट। आमामा, गुरुङ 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 हुन्छ यो खुट्टा साथीहरू, यस्तो गुरुङ गुरुङ हुन्छ अरे भाइले भनेको।
गुरुम गुरुम खाने।
यसलाई तङ्गडी भन्छ, तङ्गडी।
जय भगवान्।
जय भगवान्।
मासु मात्रै यार।
यसको हिलो बनाउने कुन चाहिँ हो?
भन्छु।
ल साथीहरू, यहाँ भाइले सिकाउँदै हुनुहुन्छ।
ओहो, बल्ल बेला हुँदै थियो, हुँदै थियो, हुँदैन आँगुर जस्तै।
ए अन्डा है, बल्ल बेला हुँदैछ, बल्ल बेला हो। अङ्गुर त मसिनो मसिनो हेर्नु साथीहरू, अङ्गुर जस्तै कलेजा।
खतरा हाँस पाएको यार।
आज तपाईँले पकाएको स्टाइल हेर्नु पर्यो।
र
यसमा तेल कति लाग्छ थाहा छ?
के एउटा हाँसलाई 100 ग्राम दिएपछि पुग्छ।
ए हो, 100 ग्राम तेल।
यसलाई पछि मिलाउँछु कि
ल हुन्छ, पछि मिलाउने।
यसलाई पोकन आगोमा हाल्नै पर्छ बाटो,
यो त मैले खाएको छैन, लोकलको खान्छु, खसीको खान्छु, राँगा चाहिँ खान्छु।
मिठो हुन्छ,
यो कस्तो हुन्छ आज ट्राई गरिन्छ।
मिठो हुन्छ।
यो लामो लामो राखौँ है,
काट्ने होइन, सिङ्गा सिङ्गा।
सिँगै सिँगै राख्ने के। यसलाई चाहिँ बेस गरी अदुवा चाहिन्छ होइन?
अदुवा चाहिँ मेन्नाले बनाउँछ।
अदुवा बेस गरी चाहिन्छ।
ल साथीहरू, ल काटेर आउनुहोस् है त। यसलाई आगोमा हाल्ने,
जाली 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 छ त उहाँ।
जाली त छ। ल पाङ्रा, यो फेरि खाने पाङ्रा नि फेरि। यसलाई भाइले जालीमा हाल्नु भन्नुभयो, हालिदिनु पर्यो पाङ्रा। ल साथीहरू, यता मरमसला नि आयो। अदुवा है, अदुवा पेस्ट खै। यसलाई चाहिने मसला खुर्सानी, बेसार, जिरा, नुन, यो घरमै पिन्नु भएको मसला, खुर्सानी। यता हाम्रो पाङ्रा पोल्दै। यो आन्द्रा त फेरि हिलो गलाउला नि, हिलो हिलो। ल साथीहरू, यहाँ कटिङ भइसकेको छ, कटिङ भइसकेको छ। यता चाहिँ आन्द्रा केही नफाल्ने अरे,
मिठो हुन्छ।
मिठो हुन्छ भन्नुभएको छ क्यारे। हेरौँ
यसलाई माझ्न पर्छ राम्रो अब।
केले, साबुनले ए नुन दिएर।
होइन, यत्तिकै नुन दिएर।
ल टेस्ट हेरौँ त, आफ्नो टेस्ट। ल आन्द्राको काम भइरहेछ, यता काट्नु भइसक्यो। ल ल साथीहरू, सुरु भयो है कुकिङ
सुरु भयो साथीहरू, सुरु भयो।
सुरु भयो।
कोठी बस्नु
बस बस, म त बस्दिनँ, बस बस तिमी,
होइन, हजुरको लागि।
मलाई पर्दैन, छोडिदेऊ, म यताउति नाच्नुपर्छ। ल तेल यहाँ छ,
ल ल।
यो तेल भइहाल्यो। यो अदुवा लसुनको पेस्ट, यो मसला, यो कराई। ल साथीहरू, यो जाँतो दामी।
खेल्दै गएको छ, घाम लागेर।
ल साथीहरू, सुरु भयो तेल। टमाटर, तेजपत्ता। ल ल साथीहरू, तेजपत्ता आयो, तेजपत्ता। अब उता फेरि हाँस पौडी खेलिरहेको छ। प्याज पछि हो।
नभए जल्छ प्याज।
ल ल, पहिला मासु नै ट्राई गर्नु त। ल साथीहरू, भित्री हाँस आयो।
मजा से यसलाई उमाल्दै गर्छ।
नुन आयो साथीहरू, स्वाद अनुसार है, नुन स्वाद अनुसार। बेसार, खुर्सानी, लाल मिर्च,
लाल मिर्च, धनियाँ पछि हाल्ने हो कि?
पछि हाल्ने।
अनि
घोरेर
भात अनि
खुट्टा भाग्यो होइन, घर हाल्नै पर्यो, छोड्न भएन नि, हाम फालेको।
हाम फेलेको। हाम फेलेको यार, कस्तो हो यार खुट्टा पनि।
ल प्याज पनि आयो साथीहरू,
अबे
बसेर बस नि यार।
आधा घन्टा राखिदिने यसलाई।
ल आधै घन्टा मजासित रातो गरेर पकाउनुपर्छ है, मजासित
पुरै सुकाउने हो कि यसलाई, सुकिहाल्छ यो।
पुरै सुकाएर।
अब यसलाई त बोइल गर्न लाग्छ यसलाई छोपेर छोपेर। धुवाँ।
यता धनियाँ पनि रेडी भइसक्यो। धनियाँ उता हालेको छैन है, के अरे मसला हालेको छैन है, मसला अलि पछि हाल्ने,
पछि यसलाई पहिला भुट्ने हो, पानी सुकाएर।
पहिला भुट्ने। ल हाम्रो चौधरी भाइले आज बनाएको हाँसको मासु पानी निस्केछ है। अब यो निनुलाई लिन जानु पऱ्यो के अरे,
के दबाई?
यो अब यसै खान सकिँदैन यसलाई।
जाम्ला मैले दाना पाना हालिसकेको।
ल ल दाना साना हालेर हालिसक्यो,
अब खालि बाख्रालाई मात्रै हाल्नु, तब जानु।
अब बाख्रालाई हाल्नु, अनि यो पाक्छ है, छोपेर अनि लिन जानु। एक जर्किन भए त पुग्छ होला नि।
कति कानी एक जर्की। अहिले आदुवा रसुनको पेस्ट।
अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट।
चलो अब होतै जाओ।
ल साथीहरू, ल आयो अकबरे खुर्सानी, यति मात्रै चाहिन्छ हौ।
अक्टोबर। अभी टोक्ने होला सिँगा सिँगा।
सिँगा सिँगा टोक्ने दाजुभाइले।
जिराको पेस्ट।
जिरा ठुलो खुर्सानी हाल्नुभयो।
भयो,
ल अब एकचोटि मजासित चलाएर छोपिदिएर अनि त्यो लास्टमा हाल्ने होइन।
छोपिदिने हो कि।
अझै दामी, ल गजब गजब।
गजब भयो। अब कागो बाल्नु पर्छ।
धेरै धेरै नबालो, ठिक्क बालो।
एउटा घरमा कमसे कम गरिब मान्छे भएपछि 70-80टा बाख्रा छ, नै त 150-200 एउटा घर घरमा बाख्रा।
बाख्रा।
रोड क्रस गर्न नमिल्ने त्यो पर्खाल जस्तो जाउँदै गर्छ, कुरेर बस्न पर्छ। बन्दीपुरमा जाएपछि भुइँकेर कति खाने यत्तिकै फ्रीमा दिन्छ, बोरामा भरेर लिएर जाऊ मदन भाइ भनिदिन्छ, बोक्नेमै जाऊ।
नानी आँपको अचार यार दामी छ यार, आँपको अचार त के हो।
राति फेर कुर्ने पर्छ, दिनमा सुत्ने, रातको कुर्नु नछौ।
ममफली खानु भएछ?
भुइँकेराको मेन खाना হচ্ছে उल्लु खान्छ राति।
ममफली खाने? ममफली।
यति एउटा गोलो बनाउँछ पल, भित्रमा घुसेर घुसेर पुरो मासु मात्रै खान्छ, खोल्सा जस्तै जस्तै, पर कुस गर्दै गर्दैन, भित्रमा सब खाएर खोल्सा मात्रै राखिदिन्छ। आयो मजाको। के मामा हेर्न आएको? ल ल, होइन छाडै छैन।
ल साथी यति नै आजलाई।
प्योर कोदोको
मिठो छ आराम।
चल्दै गर्छ।
ल हाम्रो पिकनिक सुरु भयो साथीहरू। गिलास ल्याउन गिलास। ल हाल, यो आधा मासु राखेको छ कि भोलि खानलाई, भोलि खानलाई, भोलि खानलाई राखेको छु।
ल एक दिनमा कहाँ हुन्छ?
खाना छैन खान्छ त बिहान। ठिक गरिनँ मैले भोलिलाई, भोलि खानलाई क्या दाजुभाइलाई।
काठोरोमा दिने हो, यसमा हालिदिने
अँ यसमै हाल्ने त हो नि।
गिलिक त हल्का हल्का
ल बस अहिले भयो, अहिले भयो।
होइन, खुट्टा पनि खानु मजा आउँछ।
ल ओके ओके, ल भयो भयो भयो, अलिक हालौँ न।
खानु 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 न।
राम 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 राम, यत्रो हालिदिए।
जय भगवान्।
ल भाइ यो गिलास समात।
ल ल
ल जय भगवान्।
कुर्सीहरू छ, मुढा चाहिँ छैन। मुढा कुर्सी ल्याइदिउँ?
कुर्ची ल्याऊ।
त्यसमा त अडिन्न कि?
लड्छ कि पिर्काएर।
होइन, म कुर्सी ल्याइदिन्छु।
ए लड्दैन। ल यो पनि हालौँ त, कुरो बल्ल यहाँ मिल्छ।
जय भगवान्।
स्पेसल कोदो है, जसो भन्न नि भएन है।
स्पेसल कोदो हो, 130 रुपियाँ।
धन्यवाद।
ल गुड। केमा बस्ने तिमी? त्यहीँ बस्ने?
म त माटोमै ठिक ठिक लाग्छ।
काम यता बस्न पायो भने नि, यता काम आयो।
अर्को ल्याइदिनुपर्छ त्यसो।
होइन पर्दैन।
ल ल गुड।
ल चेस, जय भगवान, चेस।
ल चियर्स, जय भगवान। ल खुट्टाबाट साथीहरू, खुट्टाबाट, पन्जाबाट।
मिठो भयो,
दामी।
एकदम नरम भयो मासु। आधा घन्टा चाहिँ बढी पकाएको के अरे?
आधी त होइन, अलिकति चाहिँ राख्दैछु भोलिलाई दुईजनालाई।
होइन, आधा घन्टा चाहिँ बढी भुटेको कि बनाएको कि।
यो भाइले च्याउ मन नपराउनु रहेछ, बिहान च्याउ पकाएको। अब भोलि चाहिँ पनिर बनाउनु पर्यो।
यसमा हड्डी राख्ने काले खाउँछ कि होइन? काले
ल त्यो चाहिँ भुइँमा दिए नि हुन्छ, यसरी दियो भयो।
ल
ल
ए भगवान्, खुट्टा फेक्दा।
त्यो भाइले खान्थ्यो होला।
दाँतले चपाउन सकेन, मैले नहाल्दै भनेको के अरे।
होइन, दिएको खानेको लागि कोही हुन्न। खान्न जान बङ्गुरलाई दिनु।
मिठो भएको छ। जय भगवान्, जय भगवान्।
जय भगवान्,
चिउरा दालमोटा।
जय भगवान्। कोदोको।
कोदोको एकदम काम आयो। जय भगवान्। ल चेस चेस, जय होस्।
जय होस्।
मिठो छ। यहाँ त लोकल है, गाउँको स्पेसल,
थारू त हो, घरको हो।
घरको स्पेसल। खुर्सानी हालेर कता होला।
हो कि खुर्सानी त्यो टिप्नु पर्छ। झिकौँ। खुर्सानी चाहिँ खानुपर्छ यो।
खुर्सानी एकबारे।
खुर्सानी छैन अरे कहाँ?
ल ल भयो, तपाईँलाई हाल्नु, मलाई पुग्यो।
गाई छैन छैन, गाइसक्यो उहाँ। खुर्सानी पाउडर भयो।
खतरा भएछ।
लेग पिस हाँसको खुट्टा,
हाम्रो बङ्गाल भन्नाले उता
पश्चिम बङ्गाल, कोलकाता।
पश्चिम बङ्गाल कलकत्ता भालो आछ, निमन निमन भालो आछ पक्का। त्यहाँ त नेपालीहरू धेरै छ नि भाइ।
आ कति छ कति छ सब नोकरी गर्छ होमगार्ड, बिल्डिङमा, फ्याक्ट्रीमा।
सब नगर।
वहीँ पर 5-6 साल, 8 साल, 10 साल भएपछि नागरिकता बनाइदिन्छ इन्डियनको मान्छे नेताहरू होइन। यहाँ त यति साल भयो मेरो नागरिकतै नबन्ने रहेछ यार।
कति साल भयो? कति साल भयो?
मैले यहाँको ताई नाइ नाइ गरेर 30-32 साल भयो।
25 साल।
12 साल उमेरमा आएको।
राम राम राम।
सबसे पुरानो मान्छे मै हो।
है
यो त घरभरि को थियो न यो
यहाँ
शिवबस्ती मेन रोडबाट उतापट्टि जाऊ अरे यतापट्टि जाऊ, खालि केलाको झाडी केलाको झाडी, ध्यात्तरिका।
त्यस्तो थियो है
तोरी नलगाउने, धान नलगाउने, गहुँ नलगाउने, खालि केला केला लगाउँछ मान्छे।
केला मात्रै।
अनि घरै थियो न सब काठको दोतला घर थियो।
बाफ, धेरै वर्ष भएछ त यार।
मेरोको नारायणघाटबाट अरुण खोलासम्म जहाँ पर जाऊ मेरोको चिन्छ मान्छे। पहाड जति टाढा टाढा सब चिन्छ मान्छे।
अनि बिहा नगरेको?
ए पैसा हुन पऱ्यो न, त्यो नागरिकता हुन पऱ्यो, जमिन जग्गा छैन, मैले जहाँ जान्छु वहीँ पर सुत दिन्छु।
अब बिहा गर्न नागरिकता चाहिन्छ र?
आफ्नो घर हुनु पऱ्यो, सम्पत्ति हुनु पऱ्यो। अर्कोको छोरीलाई ल्याएर भाटो दुःख दिने होइन।
भनेपछि सानो उमेरमा आएर चाहिँ
मैले घरै चिन्दैन अहिले, कोही कता घर कता घर
त्यस्तो है। होइन, एकचोटि जानुपर्छ,
कहाँ कस्तो जाने, हराइहाल्छु नि, हराउँछु गएपछि भाटो।
त्यस्तो गर्नु हुँदैन यार। त्यति बेला उताबाट घुम्न आएको हो कि?
ए म 10-11 साल भयो बाबा मारा गएको, हार्ट एट्याक भएर टिभी हेर्दै हेर्दै घरमा टिभी हेर्दै हेर्दै एक सालपछि मामी बामी फेर प्यारालाइसिस भयो।
अनि दाजुभाइ?
दाजुभाइ तिनवटा छ, मै कान्छा हो। ए भाबीहरूलाई बोल्दा ओइ तेरो पाल्न नसक्ने, आफ्ना काममा आफ्ना खा, कयदिन पाल्ने हो, ओ सानोमा कहाँ जाने हो काममा। एकदिके ट्रेनमा उठेको वीरगन्जबाट नेपालमा आएर परेको। आनेका भाडा पनि थियो भने यत्तिकै ड्राइभर ल्याइदिएको, यहाँ झराइदिएको। तारपरे यता के गर्ने काम खोज्दै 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 खोज्दै
आएर सबभन्दा पहिला कुन ठाउँमा बस्यो?
मै नारायणघाटमा फुलचोकमा
नारायणघाट पुलचोकमा। कति वर्ष?
12-13 साल। हजुरको घर चिनेको त हो, जो आदर्श हजुरको साला लाग्छ होइन,
कुन?
यही साउको छोरा भतिज रिभर होइन, नाम त चेन्ज गरेको अहिले त नाम चेन्ज गरेको।
भतिज भदा रिभर। मेरो घर उतै हो नि त, भरतपुर हो नि त, भरतपुर हाकिम चोक।
कहाँ भएको? तारपरे कस्तो कस्तो साथीभाइ भयो। साथीभाइ बोल्दै ओइ कावासिटीमा तँ जिन्दगी त नखाएर तुई मर्दैन, तेरो कोही न कोही काम मिल्छ, कावासिटीमा जा तेरो अनेक काम मिल जाएगा।
कसले भनेको?
साथी कि उहाँ नारायणघाटमा बस्दै बस्दै त्यहाँबाट यहाँ भेट भयो, सिबसीमा बसेको टौवा हाल्ने होइन,
ल खाले खालु ल।
खान्न के हो खान्न कि बङ्गुलमै हाल्नु, यता हाल्नु न बङ्गुल हाल्नु खान्न मुद्दा जस्तै उता उता घुमेर खाएर आउँछ।
मान्छे कौसती बसेको कति भयो जमाना है,
यो त पुरै घोल थियो, पुरै त यति घाँस थियो यहाँ, अन्धमा मात्र छ मैले हाम्रो
कहिले पाउँछ? अन्धमा पाउँछ, यहाँ पाउँदैन।
कुदाले कुदाले लिएर जानुपर्छ घोल घोल घोलमा
त्यो बाम त दबाई हुन्छ नि पाइल्सको।
दबाई हुन्छ पाइल्स।
ए भनेपछि त तिमी त पुरानो मान्छे रहेछ। मैले पनि त यहाँ बिहा गरेको 30 वर्ष भइसक्यो त।
यो बोका यति हरामी, खाना छ, भात छ, भेलीको पानी छ, सब दिँदै गर्दा आहा आहा गर्छ यो बोका। त्यो खानुका त मानेन, भरे भुत्ला जान्छ, बिमार हुन्छ मान्छे। दिएपछि खाउँदैन मुर्दार, अहिले आउँछ यो घाउ फाउ लिएर आउँछ, बिमार हुन्छ मान्छे। मासुको मारमा बहुत मिठो भयो।
दामी हो है, मिठो भएको छ मिठो। हाम्रो दाइले पनि धेरै पालेछ यो बुङ्गुर पाल्नु भएको छ है। बुङ्गुर पालेर फाइदा छ त एउटा
अहिले त फाइदा भयो।
बुङ्गुर पालेर के फाइदा? आँपको अचार
यो फारम खोलेर डुबेको छ बुढो।
यो फारम है।
फारम पनि खुल्यो, लकडाउन पनि चालु भयो, कुखुरै बिक्री हुँदैन।
यो पोल्ट्री फार्म गरेर मान्छे कोही पनि चाहिँ कमाएको छैन कि। हामी पनि जमाना गरे हो कि बाउले, यो काम छैन। यसबाट कमाउने भने गाडी र पोल्ट्री फार्म काम छैन।
सबै चिज सबैलाई सुट नगर्ने कि ब्रोइलर धुवाइदिन्छ एकदम।
क्या मिठो भयो कि। पहिला पहिला मैले खान्थिनँ कि हाँसो मासु, धेरै भयो खाने, 1 वर्ष भयो।
मिठो हुन्छ त।
भनेपछि हाम्रो कौशली केटा सबैलाई चिन्छौ राज।
जहाँ गएपछि सबैले मदन भाइ मदन भाइ भन्छ। मास्टर बनो, ओइ चितवनको बिको ब्याङ्कको हाकिम हो बाबा, खतरा चिन्छ मेरोको। म्यानेजर पनि भोजे सर म्यानेजर।
ए भोजे सर
16 न 17वटा ब्याङ्कको हाकिम हो भोजे सर। अभी 1.5 लाख रुपियाँ महिनामा वेतन पाउँछ।
कमाउँछ।
पहले जम्मा 30,000 पता था भोजे। बन्दीपुर, खित्तीपुर, झाते फाते जहाँ जाओ पहाड सब चिन्छ।
बन्दीपुर गएको छौ?
भेराबारी फेराबारी ए।
बन्दीपुर रमाइलो छ नि है?
बन्दीपुर त हम लोग जाएपछि एक हप्ता बसेर आउँछौँ। भात फ्री, मासु रक्सीको पैसा चाहिन्छ, कोठा भाडा चाहिन्न।
चाहिन्न, मासु रक्सी मात्रै चाहियो।
भात जति खुसी खाऊ फ्री।